आज क्लासमा बुझ्न गइरहेका छौँ डिप्रेसन के हो। यसभन्दा अगाडिको भिडियोमा मैले बनाएको थिएँ स्ट्रेसको बारेमा, हामीले स्ट्रेसलाई कसरी चाहिँ रिड्युस गर्न सक्छौँ, कसरी मिनिमाइज गर्न सक्छौँ भनेर पनि सिकाएको थिएँ। अब आजको क्लासमा हामी डिप्रेसनमा मानिसहरू कुन कुन कारणले पर्न सक्छन् र साथमा डिप्रेसन के हो त, नर्मली हामी बुझौँ डिप्रेसन के हो र साथमा WHO द्वारा जुन डिफाइन गरिएको छ त्यस अनुसार डिप्रेसनलाई के भन्न खोजिएको छ त बुझौँ हामी आज क्लासमा। हेर्नुहोस् त, depression and how does it happen, कसरी हुन्छ त हेर्नुहोस्। Depression is a mental health condition that causes a person to feel sad, hopeless and uninterested in daily activities for a long time. यसमा खास त कुनै पनि व्यक्ति जो एकदमै एउटै कुरा एकोहोरो भएर सोचिरहन्छ नि लङ टर्मसम्म, र साथमा उसलाई लाग्छ कि अब संसार उसको लागि सकियो। मानव इक्जाम्पल, एउटासँग उसले लभ गरिरहेको थियो, अफेयरमा थियो, जब उसले फल इन लभ भयो, एकदमै माया गर्थ्यो, तर उनले पछि जुनले लभ गरेका थिए त्यो केटी चाहिँ अर्कोसँग उनको विवाह भयो। त्यसपछि के भयो त, ऊ एकोहोरो भयो नि, बेसहारा भयो बिचरा, अनि के भयो, उही गोज इन्टु डिप्रेसन। सो धेरै सोच्यो भने नि जुनसँग हाम्रो झुकाव र लगाव जुनसँग बढी हुन्छ नि, यदि त्यो हामीले गुमाएको अवस्थामा चाहिँ नर्मली धेरै मानिसहरू डिप्रेस हुन सक्छन् है त। साथमा अर्को हुन्छ अनइन्ट्रेस्टेड भनेको कुनै पनि काम गर्न मन नलाग्ने, चाहे आफ्नो एजुकेसनको काम भयो, चाहे आफ्नो फ्यामिलीको काम भयो, अब जबको काम भयो, कुनै पनि काम गर्न इन्ट्रेस्ट नहुने, न खेल्न मन लाग्छ न खान मन लाग्छ, भोक तिर्खा सबै त्याग्न सकिन्छ। त्यो भने के हो, त्यो व्यक्ति डिप्रेसनमा जाँदैछ भनेर बुझ्नुपर्छ है त। In daily activities for a long time it affects how a person thinks. अब डिप्रेसनमा भएका मानिसहरूले छ नि तार्किक हुन सक्दैनन् कि लजिकल उनीहरूले आन्सर दिन सक्दैनन्। सो उनीहरूले धेरै सोच्ने बानी हुन्छ, धेरै फिल उनीहरूलाई हर्ट हुन्छ नि त, आज म त मेरो वर्डले हर्ट भन्छ नि त, सो त्यस्तै हर्ट हुन्छन् होइन। अनि बिहेभ्स एकदमै अलिकति भन्दा मुडी खालको बढी हुन्छन् कि एकोहोरो हुन्छन् र उनीहरूको स्वभावमा चेन्ज हुन्छन्। ओके, अब बुझौँ त हामी according to WHO, depression is a common mental disorder characterized by persistent भनेको जुन रेगुलर रूपमा है त, continue sadness and a lack of interest or pleasure in activities that people normally enjoy. Normal व्यक्तिको भन्दा त्यो डिप्रेस भएको व्यक्तिमा धेरै कुराहरूको अन्तर हुन्छन्। सामान्य रूपमा हेर्दा उसलाई चिन्न गाह्रो हुन्छ, तर त्यो व्यक्ति भनेको यदि कन्टिन्यू रूपमा ऊ आफू पहिलाको भन्दा परिवर्तन भएको र अरूभन्दा अलि भिन्न रूपमा रहेको छ भने, जस्तो घरमै बस्न रुचाउने, बाहिर फ्रेन्डली हुन नचाहने होइन, अनि कुनै पनि नयाँ काम गर्न नचाहने, एकोहोरो भइसक्ने, न मनमा खुसी छ न रौनक छ न खुसी ह्याप्पिनेस छ होइन, त्यो व्यक्तिलाई सामान्य रूपमा डिप्रेसनमा गएको भन्न सक्छौँ एकदम। अब बुझौँ यसको मेन कारण के के हुन्छ त, कसरी हुन्छ त डिप्रेसन। अब सामान्य रूपमा हेर्दा कुनै व्यक्ति राम्रो देखिए तापनि उसको भित्र मनमा हुन्छ नि एकदमै अजीब किसिमको भइरहेको हुन्छ। त्यही भएर त बाहिर हेर्दा झस्स हेर्दा व्यक्ति राम्रो देखिए पनि भोलि के हुन्छ, ए त्यो व्यक्ति त फलाना व्यक्ति त डेथ हो नि त भनेको सुसाइड गर्यो नि त भनेपछि के छ, उसको बाहिरी लुक्सले मात्र म्याटर गर्दैन कि भित्र उसको मनमा के चलिरहेको छ त्यो पनि म्याटर गर्छ। बुझौँ त बायोलोजिकल फ्याक्टर्स। अब बायोलोजिकल भनेको त्यो माहौल कस्तो छ त, घर परिवारको जुन छ नि रिलेसनसिप त्यो कस्तो छ, जस्तो एउटै घरमा एउटालाई बढी माया गरे अर्कोलाई माया नगर्ने, एउटालाई काम गराएको गराई अर्कोलाई कामै नगराउने होइन। सो यसरी अवस्था देखियो भने पनि बायोलोजिकल फ्याक्टरले गर्दा जुन यदि घरमा कसैको डिप्रेसन भएको अवस्था छ र त्यसमा पनि हुनसक्छ भन्ने देखाउन सकिन्छ। फ्यामिली रिलेसनसिपमा पनि धेरै मानिसहरू आफ्नो फ्यामिलीको रिलेसनले गर्दा पनि डिप्रेसनमा गएको देखिन्छ है। अर्को हुन्छ साइकोलोजिकल फ्याक्टर अथवा इमोसनल फ्याक्टर। जस्तो हुन्छ नि कुनै कारणवश हजुरको जीवन राम्रोसँग चलिरहेको थियो तर एउटा कुनै घटना घट्यो, अब त्यो घटनाबाट चाहिँ के भयो जीवनमा अलिकति नयाँ आयो नि त, नयाँपन आएपछि तपाईँले जुन जसरी इन्जोय गर्नुभएको थियो लाइफलाई त्यो समय त्यो सन्दर्भ अपोजिट हजुरलाई हुन आयो भने के हुन्छ, साइकोलोजिकल हजुरलाई प्रेसर पर्छ अनि मेन्टली तपाईँ डिस्टर्ब हुन सक्नुहुन्छ। अर्को हुन्छ कारण सोसियल फ्याक्टर, जस्तो कि समाजमा भनिन्छ नि यो दलित यानि कि अलिकति ब्याकवर्ड पिपलहरू जुन निम्न वर्गका छन् र माथिल्लो क्लासमा छन्, भनेपछि के छ, यदि म तल्लो क्लासमा जन्म्यो भने के हुन्छ, मभन्दा माथिको अप्पर क्लासकोलाई मैले फलो गर्नुपर्ने रे, रेस्पेक्ट गर्नुपर्ने रे होइन। अनि अलिकति मनमा हुन्छ नि त प्रेसर, जस्तो कि उसलाई उसँग लाइफस्टाइल उसको एकदम राम्रो छ मेरो छैन, उसले समाजमा इज्जत पाइरहेको छ मैले प्रतिष्ठा पाइरहेको छैन भनेपछि एक आपसमा यो जुन नेचर छ, जुन स्वभाव छ, समाजले हेर्ने दृष्टिकोण, त्यो पनि कसैलाई हामीले भेदभाव गऱ्यो भने पनि त्यसले त्यो वर्डहरूले चाहिँ उसलाई नराम्रो हुनसक्छ। अर्को हेर्नुहोस् लाइफस्टाइल फ्याक्टर है त, हामीले खाने खाना, हामीले गर्ने दिनचर्या, जुन समय हामीले स्पेन्ड गर्नेछौँ घर परिवारमा, स्कुलमा, कलेजमा, त्यो पनि म्याटर गर्छ हाम्रो जीवनसँग सम्बन्धित।
त्यसकारण हामी साथीभाइ छ नि, आफ्नो फ्रेन्ड सर्कल पनि आफू जस्तै खालका व्यक्तिहरूसँग गर्दा राम्रो हुन्छ, यो पनि ख्याल राख्नु। अर्को हुन्छ इकोनोमिकल फ्याक्टर। यो त एकदमै भन्नैपर्छ नि, भनिन्छ नि आइमाईको उमेर नसोध्नु, केटा मानिसको स्यालेरी नसोध्नु भनेको मतलब के छ, केटा मानिसले कति कमाएको छ त, समाजमा केटाले के गरेको छ भनेर यसोले हेर्दैनन्, तर कति कमाएको छ है त्यो भन्ने कुरा चाहिँ सबले हेर्छन् फेरि। त्यसकारण चाहिँ तपाईँ पर्सनल आफ्नो लाइफमा जब स्कुल पढ्दै हुनुहुन्छ नि, अब हाम्रो नेपालको सोचै फरक छ कि प्लस टूमा पढ्ने त्यसपछि विदेश पठाउने, विदेश पनि जान कम्ती गाह्रो छ फेरि होइन। त्यस कारण चाहिँ सानैबाट हामीले बिजनेस माइन्डलाई अलिकति ग्रुम गऱ्यो भने सानैबाट बच्चाहरूलाई पनि ल है पढाइको अलावा पनि काम गर भनेर त्यो काम हामीले सिकाउँदै गऱ्यो भने के हुन्छ, बच्चाले पनि एकदमै लजिक लाउन सक्छ नि त, बिजनेस माइन्ड हुन सक्छ, उसले ग्रो हुन सक्छ। त्यस कारण चाहिँ बच्चालाई हामीले इकोनोमिकल रूपमा चाहिँ कसरी स्टेबल हुन सक्छौँ त्यो पनि कुरा सिकाउनु जरुरी हुन्छ। अर्को छ lack of trust or faith. कुनै पनि व्यक्ति जब आफैमा भरोसा छैन नि, जब आफैले म केही गर्छु जीवनमा है, त्यो काममा उसलाई आफैलाई ट्रस्ट छैन भने त्यो बेलामा पनि त्यहाँ डिप्रेसन हुनसक्छ त्यो व्यक्तिलाई। त्यसकारण चाहिँ तपाईँ सबैभन्दा लाइफमा आफूलाई राम्रो ठान्नुहोस्, तपाईँ जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, राम्रो हुनुहुन्छ। थिङ्क पोजिटिभ your attitude, अनि सबलाई सम्हालेर लाने प्रयास गर्नुहोस्, खुसी रहनुहोस्, स्माइल गर्नुहोस्। तपाईँसँग आज जुन कुरा छैन त्यो एक दिन हुनसक्छ भन्ने विश्वास गर्नुहोस्। Thanks for watching. फेरि नयाँ भिडियो लिएर आउनेछु। तपाईँ च्यानलसँग नयाँ जोडिनु भएको छ भने फलो गर्नु, सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching.